खुकुरी प्रहार है गरेपछि मैले चाहिँ के सहेर बस्नुपर्ने सधैँ?
तपाईँ नभने हुन्छ क्या, मिडियाको अगाडि एकछिन तपाईँ भनेर त्यो सम्मान नगरे हुन्छ मलाई।
अब सामानको कुरै छ, तपाईँ त्यति धेरै उयो छ भने यहाँनिर थपा किन घर आउने अनि फैसला गर्ने हो?
अनि अब तपाईँको
दुखाएको छस् नि, बगेको खोला फर्किँदैन, सकियो।
चित्त त
म एकरो खालको मान्छे हो।
त्यसो भए श्रीमान त्यस्तो श्रीमान श्रीमान त्यति ठुलो इबी हुँदछ है, बाफ्रे। तपाईँले मात्रै श्रीमान श्रीमती हुनुहुन्छ दुनियाँ यो नेपालमा?
ए हुन्छ, अनि यस्तो हो नि त सर, अनि अति नै गरेपछि हुँदैन।
अलि हेरौँ।
मेरो कोही नभए तँ फलानाको छोरा, ढिस्काको छोरा, त तेरो बाबुआमै छैन, तेरो बाउ के बेपत्ता भएको, यस्तोको नाम दिनुभन्दा त छोराछोरीको बित्थामा जन्म दिएछु भनेर रात दिन टर्चर दिने यो। अनि यसले चाहिँ भने भयो त्यो कुरा छोडिदिनु भन्ने।
सन्दीप सर यता सुन्नु, श्रीमान श्रीमती तपाईँ मात्रै नेपालमा छैन, एक वर्ष सम्पर्क बिच पनि हुनु होइन?
सबैको छ, सबैको छ, सबैको छ, म मान्छु।
ए अनि सबैको अनि त्यो सबैको त्यहाँ अन्तरिक झगडा त भइरहेको छ नि त।
तर मैले पनि पटक पटक कतिचोटि 3 चोटि त चौकी भइसक्यो सर।
एक वर्षसम्म अनि सम्पर्क विहीन भएपछि त अब कि त वार कि पार हुनु पर्यो होइन?
वार कि पार्लो सक्यो खलास, त्यही हो। म धेरै डिस्कस नगरौँ, मेरो फेरि दिमागहरू अस्थिर हुन्छ होइन। त्यो मैले सधैँ आएको, यसलाई चान्स दिँदै आएकै हो, म सक्दैन अब, सक्यो।
अब तपाईँको बच्चा
भोलिबाट अहिले मिलौँ भन्छ, अहिले मिलौँ भन्छ, भोलि पर्सि भोलिपल्ट गएर पर्सिपल्टदेखि गएर फेरि यहाँ माइतीको कुरा सुन्ने, कल रेकर्ड गरेर उता सुनाउँछ क्या, कल गरेर।
मैले पो अहिले
अनि यता हामी अब डिस्कस।
माइतीको कुरा धेरै सुन्नुहुन्छ क्या?
कसरी मेरो माइतीको कुरा सुन्ने भए त नि मैले यतिखेर उसलाई त उहिले उहिले माइतीले कुरा कसरी कसम अरे?
कसम हो, कसम हो, गलत चिजमा कसम खाइँदैन क्या। छोरीको कसम खान्छु, छोराको कसम खान्छु होइन।
तपाईँको कसमले मेरो बच्चा जन्माएको होइन, जे पायो त्यो नानीहरूको कसम चाहिँ नखानु कि फेरि।
कल गरेर तेरो माइली दिदीलाई, तेरो छ्यामालाई, तेरो काठमाडौँतिर त्यो फोन गरेर रेकर्ड उता राखेर घोप्टो पारेर मोबाइल अनि डिस्कस गरेको कुराहरू
माइतीको
बोल्नै दिँदैनन् के बोल्नु अनि?
अब भन त्यस्तो
यता सुन्नु, यता सुन्नु, माइतीको कुरा सुन्नु, छिमेकीको कुरा सुन्ने भने चाहिँ घर झगडा चाहिँ 100% हुन्छ।
होइन, माइतीको कुरा सुन्ने भए त माइतीले त अब त्यस्तो छँदै छैन क्या मेरो माइतीहरू अहिलेसम्म, नत्र अस्ति आएर भण्डाफोर त्यत्रो आएर यहाँ कुटो झगडा गरेर मैले माइती बोलाएर माइतीलाई उसलाई दुनियाँ गर्नु सक्थेँ नि त। यहाँ त दिदी नजिकै भएर दिदीको अब नजिकै भएको आधारले त दिदी बोलाएको हो नि त। माइती बोलाउने नै भए त उसलाई माइतीको कुरा सुन्ने भए त ऊ त यतिखेर त कहाँ पुग्थ्यो पुग्थ्यो नि, सधैँ म कुटै खाएर मात्रै बसिरहेको थिएँ त।
यता सुन्नु न भाइ, तपाईँ मात्रै स्मार्ट कुरा नगर्नु कि तपाईँको नि गल्ती चाहिँ एउटा छ, कसो भन्दा एउटा होइन धेरै छ, दुईवटा छ।
गल्ती छ, गल्ती छ त मैले फोन गरिनँ, म कन्ट्याक्ट बिन भएँ, सक्यो त, त्यसको कारणले भयो नि
बच्चालाई नहेर्नु
के अरे क्या उसलाई त
त।
कसरी, ए एकछिन है, कसरी सक्यो भन्नु त तपाईँको जिम्मेवारी हुँदैन?
सक्यो सक्यो भन्दा हुन्छ, उसले
तपाईँको बच्चा छोरा र छोरी होइन तपाईँको?
सक्यो भन्दा
जिम्मेवारी छ, जिम्मेवारी छ। जुन अब मेन घर थाम्ने मान्छे नै अपल टाढे भएर बटारिएपछि कसको नाममा पैसा पठाउने
म उसको आमाको भोइस पनि हिजो सुनाउँछु म। छोरा मान्छे बाह्रको घोचा हो, बाहिर हिँड्छ जेसुकै गर्छ भन्ने कुरा पनि
अनि तपाईँको छोराछोरीले एक वर्षमा के खायो कि खाएन कि बा छोरा छ कि छैन, बिमारी भयो कि भएन, तपाईँको माया लाग्दैन बच्चा छोराछोरीको?
हो?
उहीँ छ छोरा, त्यही छ, यहीँ छ, माया लाग्दैन?
त्यस्तै हो क्या। छ, मलाई बुझ्छु, बुझ्छु, तर आमा गतिलो हुनु पर्यो नि।
अनि तपाईँ त बुढा, यता सुन्नु, तपाईँ त बुढा हुनुहुन्छ, छोराछोरी त भर्खरको हुन्छन्, पछि त खोज्दै आउँछ होला तपाईँलाई नै,
पहिला त्यही आमा गतिलो भयो, अहिले त्यही आमा नराम्रो भयो नि
त्यही हो।
त्यतिखेरै समस्या आउला तपाईँलाई।
अब
तपाईँ
यदि नेपालै आउनुपर्छ भने त्यही हो मेरो चाहिँ कुरा थियो।
त। तत्कालीन त्यो त जरुर आउनु पर्यो यहाँ।
योसँग रिलेसन र सम्बन्ध भनेको अगाडि बढ्दैन, सक्यो।
अनि अब के गर्ने?
मैले अब सोच्यो होला तपाईँहरूले होइन, यसले चाहिँ डिभोर्स गर्नु खोजिरहेछ भनेर सोच्यो होला होइन, तर जिन्दगी चाहिँ अगाडि बढ्दैन क्या, सक्यो। मैले यो चाहिँ लेखेर राखिदिन्छु।
के बढ्दैन जिन्दगी चाहिँ, के बढ्दैन भनेको?
यो यहाँभन्दा अगाडि चाहिँ हाम्रो दुईजनाको रिलेसन र जिन्दगी भविष्य अगाडि म चाहिँ उजाड चाहिँ देख्दिनँ।
एक वर्ष चान्सै हुँदैन।
यसले भोलि गएर पनि त्यही गर्छ।
एक वर्ष भयो सम्पर्क बिन भएको, आज भेट भएको छ, तपाईँ अब के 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 भन्नुहुन्छ?
मिडियालाई चाहिँ
भनाभरि त हुन्छ, मुख उसले पनि छाड्छ मैले पनि छाड्छु। भनाभरि त लास्टै हुन्छ, हाम्रो जस्तो भनाभरि लगभग कसैको हुँदैन। भनाभरि हुन्छ,
होइन होइन, श्रीमान श्रीमतीको
भन भएर हो,
भनाभरि त
भनाभरि सबैको हुन्छ,
त्यस्तैले बिग्रिने हो।
लास्टै हुन्छ, मुख छाडा छाडै हुन्छ, भना भनै हुन्छ, जस्तो खतरा खतरा हुन्छ भनाभरि त।
सबैको हुन्छ।
तर भन छैन, तैँले नि पटक पटक 9 महिनासम्म तैँले कस्तो शब्द गरेछस् मलाई थाहा छ क्या।
शब्द त्यस्तो त अब प्रश्न जस्तो आउँछ उत्तर त्यो त दिनै पर्यो।
तेरो घर बा घरै नभएको, घर नभए तँलाई घर बनाएर राख्थेँ, जग्गा जमिन जोडेर घर बनाएर राख्थेँ मैले।
त्यो सम्पत्तिले मात्रै हुँदैन, घर मात्रै बनाइदिएर मात्रै हुँदैन
तँलाई के को कमी थियो? बाउको न सासु ससुराको टेन्सन थियो, न देउरानी नन्दको टेन्सन थियो।
त्यो।
तँलाई त मैले सुखमै राखेको थिएँ त।
अनि मैले चाहिँ अनि ल मैले चाहिँ के गरेँ त?
तर तँलाई चाहिँ के पुगेन र? तेरो बाउ यस्तो, तेरो बाउै छैन, त टुरा, त चाहिँ बाउआमा नभएको बेसारा चाहिँ नि, यस्तो कुरा होइन
अब तपाईँले भनेको नि होला नि त रेकर्ड त, अनि मैले भनेको तपाईँले भनेको नि होला। तपाईँले केही प्रश्न नगरे मैले एक्लै मात्रै त भनिनँ होला।
होला त्यो त अब, तर त्यति साह्रो अपशब्द चाहिँ बोलिएन होला।
होइन, मैले यसो विचार गर्दाखेरि तपाईँ दुईजना उस्तो उस्तो भएपछि यो समस्या आएको हो।
लगभग हो कि अब त्यही त भन्नु होला नि।
समस्या आएको हो, अब सक्यो।
म चाहिँ सक्दैन।
अब के गर्नुहुन्छ त?
किन सक्यो भनेर हुन्छ यहाँ
मैले लास्ट
अब
फेरि त
स्टिक नसकेर मैले घरमा मारिदिएको।
सक्यो भने त हुँदैन नि भाइ। यता सुन्नु, तपाईँले पाल्नु भनेर बिहे गरेको कि फाल्नु भनेर बिहे गरेको? बच्चा चाहिँ किन जन्माएको त? दुईवटा बच्चा।
त्यो अब फाल्न भनेको पाल्न भनेको थियो भने त्यसले श्रीमानको एउटा इज्जत गर्थ्यो होला, सोच्थ्यो होला, अर्काको देशमा गएको छ पठाउँदैछ पैसा भनेर सोच्थ्यो होला।
अनि मलाई चाहिएन, नानीको लागि चाहिँ गर्नु पऱ्यो क्या उसले। मलाई चाहिएन, उसको केही चाहिँदै चाहिँदैन। त्यो बेदर्ता ल्याइदिनु पऱ्यो, यहाँ बेदर्ता बोकेर कहाँ गएको?
बेदर्ता चाहिँ किन बोकेर गएको?
बोकेर गएको यहाँ ल्याइदिनु पऱ्यो।
वाडामा हुँदैन बेदर्ता?
सक्यो।
कहाँ सकियो क्या, जे पनि सकियो उसको लागि।
उहाँ छ होला नि वडातिर, खोजे भइहाल्यो।
अनि किन बोकेर गएको त त्यो बेदर्ता तपाईँले?
वडा अध्यक्षले करडी मुद्दामा जबरजस्ती श्रीमतीमाथि उक्लेको करडी मुद्दा हाल्नु नि 10-12 साल भनेको छ।
वडा
म त यो कुराहरू उतै होला नि,
खोइ त्यस्तो त मलाई थाहा छैन, फेरि वडा अध्यक्षलाई आरोप लगाइरहेछ क्या अघिदेखि।
होइन
हालोस् न जेल चिक्ने, मलाई मतलब छैन।
वडा अध्यक्षलाई आरोप लगाइरहेछ क्या अघिदेखि।
होइन, तपाईँले चाहिँ किन बेदर्ता बोकेर हिँडेको?
सब मान्छेको अगाडि त्यसो भनेको।
त्यही त वडा अध्यक्ष बोलाउनु पर्छ, बोलाउनु पर्छ जस्तो छ क्या अब।
होइन, त्यो उनी किन लगेको भनेको के वाडाको के अरे त्यो बेदर्ता चाहिँ किन बोकेर गएको?
अब त्यसलाई मेरो नामको केही पनि नचाहिने, तर मैले एउटा नागरिकता र छोराछोरीको जन्म दर्ता चाहिँ मैले छोडिदिएर हिँडेको, त्यो पनि लिएर हिँड्थेँ कि, तर त्यसलाई मेरो नामको केही नचाहिने भएर हो, केही चाहिँदैन
कहाँ त्यही त बनाउनु, त्यही त यहाँ बोलाउनु न त अलिकति थोरै टाइम लिएर।
होइन, तपाईँहरू सुरुमा चाहिँ लभ पर्ने गरेर बेसरी चुम्बाचाटी गरेर लभ परेर चाहिँ बिहा गर्ने, अनि दुईवटा बच्चा जन्माएर अहिले चाहिँ तपाईँहरू ठुल्ठुलो दुईजना कुराकानी गर्नुहुन्छ।
भनेर हो मैले बोकेर हिँडेको। अहिले किन खोज्दैछ? अहिले चाहिँ किन खोज्दैछ? अहिले किन चाहियो? अहिले किन बेदर्ता चाहियो? तेरो नामको मलाई केही पनि चाहिन भनेको होइन,
भन्नु त? अनि छोराछोरी बिजोग हुँदैन त्यसो गरी?
मेरो नामको केही चाहिँदैन भन्ने।
सुन्नु न, पहिला लभ पर्ने खेर त तपाईँहरू दुईजना आँखा देख्नु भएन नि त कि?
आमा नहुँदा पनि त्यसको जिन्दगीमा बनाउँछु क्या, तर यसले मलाई यस्तो गरेको छ कि मलाई थाहा छ।
होइन होइन, कसको जिन्दगी बनाउने भन्नु त?
जिन्दगी बनाउँछ अरे दाइ, सोध्नु त फेरि एकचोटि। कसको जिन्दगी बनाउनु अरे आमा नहुँदा?
छोराछोरीको बनाउनु पर्छ नि।
अनि खोइ, अनि अहिलेसम्म बनाएको जिन्दगी एक वर्षसम्म खोइ।
तँ नबोल क्या, तँलाई त मैले 1 रुपियाँ मेरो एउटा पसिनाको थोपा पनि तेरो पाउँदैनस्।
म मेरो कुरा गर्दिनँ, नानीको चाहिँ कुरा गर्नु नि। मेरो नानीको आमा नभए पनि बच्चाको जिन्दगी बनाउँछु भनेको नि खोइ बनाएको।
सक्यो।
अहिलेसम्म फी कहाँ छ फी? बोल्नु लाज हुँदैन, बोल्नु लाज हुँदैन।
छ होला नि, तैँले त्यही खोजेर ल्याउँछस् भनेको होइन,
अनि गरिरहेको छु त, तैँले तिर्नु पर्यो अब यहाँ।
गरेको छस् भने किन बौलाउँछस् त? आफ्नो लाइन गरी खान।
यसरी नत दाइ फेरि मेरो लाइन गरेर खाएर मात्रै हुँदैन नि त, बच्चा त तेरो पनि हो नि त।
अनि सुरुमा त नि तपाईँको घुमेको फोटो थुप्रै छ त हौ, अनि त्यत्रो लभ परेर बिहे गरेको
कस्तो कुरा गर्छ क्या
ए त्यस्ता त्यो सर, त्यो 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 फोटो
रहेछ त नि।
फेरि।
स्टोरी हेरेर मन पग्लिन्छ भनेर होला, त्यस्तो होइन।
यहाँ हेर्नु न पहिला,
मन पग्लिन्थ्यो पहिल्यै पग्लिन्थ्यो, अब सकिसक्यो त्यो, पटक पटक गल्ती भइसकेपछि त्यो हुँदैन।
अनि तपाईँ एउटा छेत्रीले लिम्बू नै फकाएर पुरा घुमाएको फोटोहरू छ, भिडियोहरू देखाउँछ बहिनीले, अनि त्यत्रो लभ परेको मान्छे अहिले माइमारी भनेर हुन्छ?
त्यसलाई सुन्नु, यहाँ सुन्नु है, अब एउटा कुरा सुन्नु,
बिहा दर्ता छ, बच्चा छ, चाहिँ बिहा दर्ता गरिदिनु भयो, अनि बिहा दर्ता गरेपछि कसको बुढी हुन्छ त? अब
त्यो जति कुरा जति गर उति लामो हुन्छ, लास्टमा फाइनली के हो अब त्यो उसको मुखबाट सुन्ने हो, मेरोबाट चाहिँ हुँदैन।
त के हुँदैन तपाईँको चाहिँ?
सक्यो।
तपाईँ
मबाट पाउने अधिकार भनेको के हो कसो, त्यसले अब जाने बेलामा त्यो अलग कुरा कानुनी निकाय के छ त्यो तरिकाले गरौँला। अब जेलै बस्नुपर्छ भने तयार छ, तर सम्बन्ध चाहिँ यहाँभन्दा अगाडि नसोचौँ होला।
त्यही सम्बन्ध टुङ्गाउनुको लागि त मान्छे चाहियो नि त यहाँ। सम्बन्ध जोगाउने भए त मिडियातर्फ म आउँदै आउँदिनँ, पब्लिकै गर्दिनँ थिएँ नि।
त्यही हो।
अब तपाईँको चाहना के छ त? लु तपाईँको चाहना के छ भन्नु त?
पब्लिक हो, पब्लिक। अब इज्जत मेरो नाममा सुन्नु, मेरो नाममा भनेको सुन्नु है, मेरो नाममा भनेको अब मेरो ब्याकग्राउन्ड भनेको अब बाउ आमाले 6 वर्षदेखि नै मामालामा लगेर छोडेको, मामालाबाटै हुर्किँदै आएर मैले एउटा नम्बरी माथि नै त्यो पास गरेको भए नम्बरी हुन्थ्यो मेरो
म त सिधै अब उसले मागेको डिभोर्स हो, नआउनु अब आइसकिसक्यो, बेइज्जत भइसकिसक्यो, अब डिभोर्सै हो।
म भन्छु कि एउटा
त। होइन दाइ, तपाईँले के जेठो सोध्नु भएको कि सुन्ने कि त्यतिकै?
होइन, तपाईँको जेठो भन्दा नि म पहिला भन्छु, तपाईँले सुन्नु मेरो कुरा है। तपाईँ अहिले 2082 होइन, 2082 हो, अनि यो भिडियो रेकर्ड पनि छ होइन।
ल ठिक छ, हजुर।
योभन्दा पहिला कति एक वर्ष 81 कति लिनदिन गर्नुभयो,
ए 50वटै भए पनि प्रब्लम हुन्न क्या सर,
त प्रब्लम होइन। तपाईँको नागरिकता चेक गर्दाखेरि
लाइफै ड्यामेज भइसक्यो त सक्यो नि, मलाई त ज्यानको माया पनि छैन।
तपाईँको नागरिकता हेर्दाखेरि नै थाहा हुन्छ, पर चाहिँ चेक गर्दाखेरि उहाँले थाहा भइहाल्छ, डिभोर्स नभइन्जेल श्रीमतीको हक अधिकार लाग्छ, तपाईँको जेठो कति छ सबै हुन्छ अदालतबाट।
होइन, यस्तो हेरे हुन्छ क्या, डिटेल्स हेरे हुन्छ, म दिन्छु त,
त्यति तपाईँले त्यति सजिलो बिहा गर्यो, दुईवटा छोराछोरी जन्माउनु भयो अनि म छोड्छु भन्दाखेरि त्यति सजिलो अदालतले मान्छ, कानुनले मान्छ?
के छोड्दैन भने सक्यो, म यहाँ जिन्दगी लाइफ यतै बिताइदिन्छु, यतै मरेर गइदिन्छु नि, के भयो त?
छोड्नुको लागि आउनु पऱ्यो नि त भन्ने कुरा गर्नु न। छोड्नु सम्बन्ध विच्छेदको लागि त आउनु पऱ्यो नि त तपाईँ यहाँनिर।
अनि सम्बन्ध विच्छेदको लागि आउनु पर्यो भने किन यस्तो मिडिया सिडिया ल्याएर लगाउनु भने चुपचाप जाने गर्ने, तिम्रो बाटो आफ्नो मेरो मिडियामा गएर चाहिँ डिभोर्स 100% दिन्छु भनेर किन चाहिँ बेइज्जत गर्नु पर्यो?
हो, मिडिया नलाउनुको लागि कन्ट्याक्टमा आउनु परेन
सक्यो त,
100%। अनि अब अहिले तपाईँले नि डिभोर्सको कुरा गरेको होइन,
बोलो सक्यो क्या।
अनि
अब केटीको कानुन त रहेछ नेपालमा, केटीले बोल्न सक्यो।
होइन होइन, अनि तपाईँ त झन् पहिला अनि म डिभोर्स दिन्छु भन्दै हिँड्नुहुन्छ, यहाँ घरमा आएर डिभोर्स नदिँदाखेरि उफ्रो मोलो खुकुरीसँग नाच्नु छ तपाईँ।
यसैले मलाई यहाँ सुन्नु, यसैले मलाई विदेशबाट त धसी गरे, त चाहिँ बाबुआमा नभएको, जातपात नभएको
यस्तो कुरा गरेर चाहिँ के हो के हो क्या यस्तो कुरा। थपकिने यहाँनिर आउनु, तपाईँले चाहेको डिभोर्स हो, म डिभोर्स दिनु रेडी छु। नानीहरू के गर्ने कसो गर्ने अब तपाईँकै हातमा छ।
तिमीले के, तिमी फेरि भविष्य बनाउने हो र तिमीले अब हिस्ट्री चेक गर्नु पर्यो, कत्रो छ के छ भनेर, कोसँग सुतिस् भनेर डिएनए चेक गर्नु पर्यो।
भनेको चाहिँ
अब
यस्तो त नबोल्नु न, फटा चाहिँ नबोल्नु, यस्तो नबोल्नु भन्नु न।
कसो अरे?
अलिकति हुन्छ नि मान्छेले यार।
के भन्नुभयो?
अब ऊ हिस्ट्री चेक गर्ने रे अब,
हिस्ट्री होइन हौ, उहाँले भनेको कहिले जानुभयो विदेश, अब एक साल भयो सम्पर्क बिन भएको,
अनि विदेशमा
उसको झोला आउने चाबी लाउने, घरमा बस्ने चाबी लाउने केही थाहै छैन। ऊ सिर्फ आएको थाहा छ, गएको थाहा छ, त कहाँ गयो के गयो केही थाहा छैन।
जस्तै विदेशदेखि आउने बित्तिकै गएको,
काम गर्न पर्दैन
विदेशदेखि आएको 8 दिनमा गएको।
अनि विदेशदेखि आएको 8 दिनमै गएको तपाईँ?
यस्तो दाइ। विदेश यहाँ सुन्नु, यहाँ
आइओरी कुटी ओरी निलडाम बनाइओरी। अब यस्तो क्या, केटीलाई फोन गर्ने, केटीसँग बोल्ने होइन त्यहाँभित्र, अब नगरौँ भन्दा पनि गर्नुपर्ने बाध्य भयो है। केटीसँग बोल्ने, केटीसँगै गफ गर्ने, यो केटीलाई किन थर्काइस्, म्यासेज छ दाइ। तर म
हो लु ठिकै छ, तपाईँ इमर्जेन्सी चाहिँ डिभोर्स उसले दिएन अरे, तपाईँले डिभोर्स माग्नुभएको थियो त्यतिखेर। अनि डिभोर्स तपाईँ डिभोर्स यता सुन्नु न, तपाईँले डिभोर्स उहाँ तपाईँको
मैले सोचे पनि थिएँ होइन, छोराछोरी म बच्चा आमासँग राखेर मैले आमालाई नै खर्च पठाउने मैले निर्णय गरेर मेरो एउटा वहीँबाट सोच बनाएर लु एक्लै गरी खाओस् त्यो घरमा भनेर मैले सोच बनाएरै त्यसको कुरै मानेर आएको हो नि त म।
अन्त त्यो त एउटा कुरा नि, सन्दीप भाइ, सन्दीप छेत्री भाइ यता सुन्नु, म एउटा कुरा भन्छु, तपाईँले त्यति साह्रो डिभोर्स चाहिँ किन चाहिएको थियो त्यतिखेर?
रात दिन कुरा झगडा भएपछि, कुरै नमिलेपछि उसले नै डिभोर्स दिन्छु आइज भनेपछि डिभोर्स अब धसी गरेर जातपात नभए गरे अगाडि रिलेसनै बढाउनु छैन, मेरो आमा टोकेर पठाइस्, मेरो आमालाई मारिस् भनेपछि
एक आपसले प्रति आरोप लाएर तपाईँले के फाइदा पाउनुहुन्छ तपाईँहरूले भन्नु त?
हुन्न के। यहाँ सतुर हाँस्छ त्यही हो। अब सक्यो।
के पाउनुहुन्छ तपाईँले?
गल्ती के छ भने, गल्ती कहाँ छ भने, गल्ती भनेको मेरो एउटै गल्ती के छ भने म छोराछोरीलाई हेरेन रे, यति महिना भयो कन्ट्याक्ट बिन भयो, बास गल्ती त्यही छ, बास सक्यो, एक्सेप्ट गरिसकेँ मैले।
अनि तपाईँको छोराछोरी हो नि त भाइ, जति
अबको पछाडि दिनमा के गर्ने एक्सेप्ट गरेर मात्रै भएन, अब के गर्ने त्योतिर लाग्नु न।
अब तपाईँ भन्नु न के गर्नुपर्ने हो?
हो यहाँ आउने, डिभोर्स गर्ने, छोराछोरीलाई कहाँ के गर्ने, टुङ्गो लगाउने, फाइनल गर्ने हो त्यो।
दिनभित्रमा आइज डिभोर्स गरौँ भन्छौ त्यही गर्छु होला म। अब डिभोर्सै गर्ने भइसकेपछि अब मलाई केही पनि चाहिँदैन, एउटा त्यो जोडेको अलिअलि जोडेको होला 2-4 रुपियाँको त्यो जमिन एउटा घर बनाइदिएकै छु।
अँ त्यही हो, जोडेको छ भने चाहिँ प्रमाणित छैन।
अब अंशमा मेरो त्यही हो। अब बाबुआमाको अंश खोज्नु गयो भने त अब बाउ कता आमा कता, आमा चाहिँ बेबारिसे भइयो, तिमीहरूले अब त्यही भनेर हेपेको हो, अरू केही होइन, सक्यो।
अब तपाईँको छोराछोरीले चाहिँ हेर्नु पऱ्यो नि त भाइ,
फाइनली रूपमा घर सरासर आउनु अरू।
अब त्यो छोराछोरी हेर्ने नहेर्ने भन्ने कुरो त त्यो कानुन।
अनि किन नहेरेको त अहिलेसम्म?